जेबी तामाङज्यूसँग अहिले फोनमा बात मारे, के हो हाम्रो कमानमा त यो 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 पो सुनिँदैछ, के भयो अस्ति सञ्जय बन्सल या अनिल बन्सलसँग बात भयो तपाईँहरूको भनेर सोद्धाखेरि उहाँहरूले के भने अरे, मङ्गलबार नभए बुधबारको दिन तिनवटा वेजेस र एउटा सेलेरी पठाइदिन्छु भन्ने कुरा गरे अरे। र मैले अहिले पनि भनेको छु उहाँहरूलाई, तपाईँहरूले करेन्ट बात मारेर के हो यसको के चाहिँ छ भन्ने कुरा सोधेको छु। भन्नु खोज्नुको मतलब यहाँ हामी कुरा के बुझ्दैछौँ भने आज हिजोसम्म हाम्रो यहाँ म्यानेजर, फ्याक्ट्री म्यानेजर जो यहाँ हुनुहुन्थ्यो, उनीहरूले के सोच्दैछ भने आज उहाँलाई निकाल्नुको कारण अब त्यहाँ वर्कर र युनियनले हामी त सोध्थ्यौँ नि त माधव सरलाई, सर खर्चको के छ सोध्नुहोस् न भनेर, त्यो पनि उसलाई निकालेपछि खर्च तलब सोध्ने जग्गा छैन तिनीहरूको भन्ने कुरा। अर्को कुरा म्यानेजर सबै हटाएपछि त्यही म्यानेजरलाई थोप्ने कुरा, र यो कुरा चाहिँ तनाव चाहिँ कम्पनीले सृष्टि गर्नु खोज्दैछ, आतङ्क फैलाउनु खोज्दैछ हाम्रो गार्डनमा। हाम्रो गार्डनको वर्कर युनियन सचेत छ, उनीहरू जत्तिकै छ राजनीति फिल्डमा, किनभनेदेखिलाई कम्पनीसँग धेरैवटा कम्पनीसँग काम गरेर परिपक्व भइसकेको वर्करहरू छ। 105 दिनको स्ट्राइक सजिलोसँग थाम्यो भने कति चाहिँ तिमीले गर्छौ? यो तनाव सृष्टि चाहिँ मालिक पक्षले गर्दैछ। यहाँ युनियनले युनियनको दुईवटा डिमान्ड छ, बस त्यो दुईवटा डिमान्ड फुलफिल गर भन्ने मात्रै छ। फर्स्ट डिमान्ड तिनवटा चारवटा भयो, 4 फोर्टनाइट भयो हाम्रो खर्च नभएको। अर्को डिमान्ड छ एउटा सेलेरी, अर्को डिमान्ड छ एनपी सिंहलाई नपठाऊ म्यानेजर, अरू कुनै पनि म्यानेजर पठाऊ, welcome छ। त्यो कुरो विषय लिएर पनि यिनीहरूले सक्दैन। कारण के चाहिँ छ, यहाँनिर ठुलो तनाव सृष्टि गर्नु खोज्दैछ मालिक पक्षले। यहाँनिर कुनै कारणवश तनाव सृष्टि भएको खण्डमा यो जिम्मेवार चाहिँ स्वयं मालिक हुनुपर्छ र मालिक पक्षले मेरो भनाइ के छ, आज पनि हामी जान्छौँ, सेन्ट्रल कमिटी जान्छौँ, सायद भएपछि हामी डिएमसम्म पुग्छौँ। हामीलाई करेन्टली उनीहरू आएर त्रिपक्ष बैठक गरेको हुनुपर्छ, यो विषय लिएर छलफल गरेको हुनुपर्छ भन्ने चाहिँ हामी डिटिपिएलयु र एसपिडब्ल्यू दुईटा युनियनको कुरा चाहिँ यही छ। श्रमिकहरू चाहिँ धैर्य राख्नु, आतालिने काम छैन, आतङ्क नहुनु, केही पनि है, काम गर्दै गर्नु आफ्नो ड्युटी पुरा गर्नु। भोलिको दिनमा म्यानेजर आएपछि हाम्रो काम पक्का पक्की देखेको हुनुपर्छ है। हाम्रो श्रमिकहरूलाई म हरेक मिटिङमा हरेक उयोमा भनेको हुन्छु, गार्डन हाम्रो हो, मालिक चाहिँ के हो भनेदेखिलाई कमाइ खाने मात्रै हो, त्यो कमाइको केही भाग हामीलाई दिन्छ, त्यति मात्रै हो मालिक। र मालिकलाई उठाउनुकै निम्ति हामीले म्यानेजर हटाऊ, तिम्रो पैसा घोटाला गर्दैछ भन्नु खोजेको हो, तर मालिकले त्यही म्यानेजर थोप्नु खोज्दैछ। कारण के छ? हामी उहाँहरूसँग टेबलमा बस्नु चाहन्छौँ भन्ने हाम्रो डिमान्ड छ। यदि उहाँहरूले अहिले पनि तिनवटा खर्च एउटा तलब पठायो भने भोलिदेखि हामी बुटिक खोलिदिइहाल्छौँ, हामीलाई त्यो खोल्नुमा केही फरक छैन। गार्डन सुचारू रूपले चलिरहेको छ, गार्डनमा वर्करहरूले कुनै डिस्टर्ब गरेको छैन, आएर तोडफोड गरेको छैन, हामी तोडफोड गर्नु दिँदैनौँ। गार्डन तपाईँको हो, सुचारू रूपले तलब खर्च पठाउनुहोस्, बाँकी डिमान्ड सिजनमा हामी तपाईँहरूको जहाँबाट कमाइ हुन्छ त्यति नै बेला मान्छौँ। अहिले करेन्टलीको दुईवटा डिमान्ड फुलफिल गर हाम्रोबाट भन्नु अरू केही पनि छैन। भोको पेटले भए पनि काम गरेको छ, किन विन्टर कल्टिभेसन हो, यो विन्टर कल्टिभेसनको काम राम्रो भयो भने सिजनमा त्यसले फसल दिन्छ। त्यो फसलको लागि चाहिँ अहिले हाम्रो वर्कर भोकै बसेर भए पनि, भोकै तिर्खाइ भए पनि आफ्नो काम सुचारू रूपले गरिरहेको छ। आज मात्रै हामीले यहीँ छेउमा मेलो थियो र यहाँ आएर तपाईँहरू यो विषय लिएर सुन्नुहोस्, हाम्रो सर जानु हुँदैछ, के कारण जानु हुँदैछ उहाँको मुखारबिन्दबाट सुन्नुहोस् भनेर चाहिँ हामीले वर्करहरूलाई बोलाएको हो है। वर्करहरूले खुलस्त रूपमा सुन्नुभयो र उहाँहरूले पनि सरले पनि क्लियर रूपले बताइदिनु भयो। र एउटा कुरा हामी अन्यल छौँ, 6वटा ब्ल्याङ्क पेपरमा साइन के कारण गराए
उहाँ जानु हुँदैछ भन्नुहुँदैछ नि, उहाँ जानु हुँदैछ, जानु दिनुहुन्छ तपाईँहरूले?
ऐसा हो सकता है इसके बाद, ऐसा हो सकता है इसके बाद।
हामी एकदम उहाँहरूलाई किनभनेदेखिलाई उसलाई कम्पनीबाट स्याक गर्दैछ भने हामी उहाँलाई जबरजस्ती बस भन्नु पनि त सक्दैनौँ। हामी किनभनेदेखिलाई त्यति साह्रो निष्ठुरी पनि छौँ न, हामीले उहाँलाई जा कि जा भनेर खेदेको पनि होइन, सक्दैनौँ। हामीले उहाँलाई बस कि बस भन्नु पनि सक्दैनौँ। त्यो कम्पनीको डिसिसन हो, कम्पनीले जे डिसिसन लिन्छ त्यो कुरोमा हामी कहिले पनि बाधा हाल्दैनौँ। किनभनेदेखिलाई उहाँलाई हिजो अचानक म छु खुद अफिसमा, मैले अफिस स्टाफहरूलाई पनि भने पिओ लिएर जाँदैछ सर, सरलाई त पिओ लिएर लिनु बोलाएको कारण त अर्कै होला है बडा भाउ भन्दा होइन, ऊ त जे भए पनि नोकरी गर्ने मान्छे हो, पिओ गाडी छैन र भाडा गाडीमा बोलाएको होला, पिओ लिएर जाँदैछ फ्याक्ट्रीको सरसामानहरू ल्याउनु भन्ने कुरा चाहिँ बडा बाउसँग बात चाहिँ सक्छ मलाई हिजो लागेको थियो।
लागेको हो। र जे सक गरेको थियो त्यो कुरो पक्का पक्की भयो, किनभने जस्तो बिहान म 7 बजी ड्युटी निक्लेँ, ड्युटी निक्लिँदा ड्युटीमा फोन आयो कि सरलाई चाहिँ यस्तो यस्तो भयो। यहाँसम्म कि के खेम गेम छ कम्पनीको, उसलाई त्यो एनपी सिंहले 7 बजी बिहान कमान छोड्नु भनेर चाहिँ उसलाई भन्नु, यो कुरो विषय लिएर भित्र त म जान्दिनँ, तर एक दिन निक्लिन्छ, यो खुलासा हुन्छ। र हाम्रो डिमान्ड त्यही हो र उहाँलाई हामी एकदम स्वागतसँग जानु दिन्छौँ, किनभने उहाँको गल्ती छैन, उहाँले भुलै गरेको छैन। उहाँ त एउटा कम्पनीको ड्युटीमा गएको मान्छे, ड्युटीमा गएको मान्छेलाई त्यो हेड अफिसमा त्यो सब हुन्छ भनेर वर्कर पनि अन्यल छ, यहाँ छोडासाब पनि अन्यल छ। उहाँसँग हाम्रो केही छैन, किनभने उसलाई हामीले खेदेको पनि होइन, प्लस हामी यहाँ बस कि बस भन्नु पनि सक्दैनौँ, किनभने कम्पनीले जे डिसिसन लिन्छ त्यही नै।
कम्पनीबाट फेरि एउटा मेल पनि आएको छैन है, मेल सेल केही पनि कम्पनीबाट के
तर एउटा कुरो उहाँबाट उसलाई निकाल्यो भनेर चाहिँ एउटा मेलसम्म पनि आएको चाहिँ छैन हामीसँग। उहाँहरू बिचमा कम के भएको छ,
प्रेसद्वारा चाहिँ उहाँले के दिनुभएको छ
उहाँले जे त्यहाँ भयो त्यो कुरा क्लियर लेखिदिएको छ र मुखले पनि भने।
अनि मुखले खालि भनेर चाहिँ हुँदैन है। यहाँनिर उहाँको यहाँ ब्यागमा साइन छ,
यो कसैको दबावमा होइन, उहाँले एकदमै।
कसैको दबावमा होइन यो।
First of all, I would like to tell you, like, after this thing, because this letter, what I had written is giving the clear picture what has done with me. Okay. So basically, if I will read this, they will think like I will go against company, but it is not like that. What they had done with me, I had written it clearly on this paper. And the thing is, like, after reading this letter, some of the well-versed person in plantation will think like I'm not fit for the tea industry, basically. They will think like that. But seriously, sincerely, I will tell you what has happened on that day with me. Yesterday at 12 o'clock in the afternoon, I got a call from head office, okay, from manager plantation, Mr. Rajkumar. He told me to come to Siliguri urgently, along with the purchase order of some POs were there from Kolkata and some were there from Siliguri. So I have to pick up the material from there. I went along with the PO, and after reaching out there, they had told me to come to the Ambutia office. When I came there, they told me to talk to our Bada Sahab. I had conversation with him. He came there. Then I had handed over him the PO and all. Then he told me to sign on a paper. With a trust, I had signed on that blank paper, 6 blank paper. Okay. Then I had asked him, like, why, sir, you had taken my signature on a blank paper? Then he told me, see, if something happens to you in a garden, if any assault happens to you, situation is getting worse. If any assault happens to you, you will be solely responsible. That's why I had taken signature. I don't want to take any burden on my head. First. Second point, what he had told me, like, company is not happy with you because you were not passing information. Just tell me, I'm a Mukbir, I'm an informer. I came here before, like only for 5 months, right? 5 महीने हुए हैं मुझे? Only I had passed my 5 months and the in charge was different. He has also left. When that in charge was there, at that time, does I have a right to pass information? Just tell me, a new guy, a trainee guy who is in a probation period, he should pass information like what is happening in the garden to a manager. They told me you were not passing the information since from 30 days, what is happening in the garden, what people are doing, what planning they are making against the manager, and who and all are involved in that one. Okay. And every night I used to get a call around 10:30 and 11 o'clock, and they used to ask me. But I came here to learn the work because I am in a probation period. I came here to learn the work, to learn how the thing goes on and how the orthodox team gets manufactured. Because of that, I came here to learn the work, to improve myself so that I can be a good planter. But I didn't come here to become an informer. But again, he told me like this, like already he has taken my signature on that blank papers. So ultimately, if I am not going to resign, they will write a resignation on behalf of me because they are having my signature. First. Second, company won't be responsible. They can write anything because I had done a signature that company won't be responsible for any assault which will happen on him. Third point, they can put any allegation against me because they are having the signature on that blank paper. Fourth point, that They can frame me in a different way, like I am responsible for not keep, like what has happened with that manager and what ruckus is going on in this garden. They can frame me in that way also. So they had taken a blank signature, on a blank paper they had taken a signature of mine, which is not at all good. Why the company has done with me in such a nasty way, in such a bad note, I'm leaving this place. They would have told me to leave from here. I had written that thing and even my signature and all are there. Because they are telling me like owner can put an allegation on them that by beating and all, by creating nuisance and by creating a domestic violence against me, they are going to get framed. Basically, by doing the domestic violence against me, they had made me to leave this garden. So because of that, they were telling me to write this note. I had written it. Okay. And I am not at all against management. I am requesting laborers right now, workers, every shramik out here, to please maintain peace in the garden, and you should do your work smoothly. In a days to come, you will surely get a good result. Company will pay your wages, company will pay your dues, everything. They will clear it out. That's what I want to say.
So is there any big reason that laborers are not being paid like fortnightly?
See, it's a company matters. I also don't know basically what has happened. We are here as an employee. So whatever company tells us, we do it. So about wages and all, I don't know basically.
So is there any senior manager, like you said you are assistant? So has he left already or?
Yeah, senior, yeah, manager is Mr. NP Singh.
Yes.
Okay, so he has already, he has taken my signature on that blank paper. Yeah.
So he has also left from the garden.
Yeah, he's not, right now he's not there.
Okay.
Yeah.
हाम्रो जुन फ्याक्ट्रीमा म्यानेजर थियो है, हिजो उहाँलाई चाहिँ अब अचानक हेड अफिसबाट बोलायो, पिओ भनेको हाम्रो पर्चेस अर्डर लिएर चाहिँ फ्याक्ट्रीको सामानहरू ल्याउँछु भनेर चाहिँ उहाँलाई ल्याउनुको लागि बोलायो भनेर उहाँले हामीसँग भन्यो र उहाँ पनि गाडी लिएर सिलगढी जानुभयो। सिलगढी गए बापत वहाँनिर जो हाम्रो म्यानेजर थियो एनपी सिंह, उहाँले जो माधव गौतमलाई त्यहाँनिर राखेर 6वटा ब्ल्याङ्क पेपरमा साइन गराएछ। गराए बापत उहाँलाई के भनेछ, त्यो 7 बजीभन्दा अगाडि चाहिँ ह्याप्पी भ्याली छोडेर निक्ली भनेर भनेछ। र यो इन्फर्मेसन चाहिँ हामीलाई पायौँ बिहान 7 बजी माधव सर जाँदैछ भन्दाखेरि, र हामीले उहाँलाई तपाईँ चाहिँ के गर्नु जानुहुँदैछ, के कारण भयो, के भयो भनेर सोद्धा उहाँले डिटेल्स मलाई 6वटा ब्ल्याङ्क पेपरमा साइन गरायो र तैँले कमान छोडेर आइज भन्ने कुरा सुन्यो र म चाहिँ जानुपर्छ किनभने सायद मलाई नोकरीबाट निकालेको होला भन्ने कुरा चाहिँ उहाँले हामीलाई दियो। र हामीले उहाँलाई तपाईँलाई जानु पर्छ भनेदेखिलाई ठिक छ, तपाईँको दोष यहाँ केही पनि छैन त है, किनभनेदेखिलाई उहाँले यहाँनिर कमानमा अहिलेसम्म के गर्दैछ भनेदेखिलाई एउटा चार्ज लिएर बसेको थियो भनौँ, चार्ज नदिए पनि एउटा म्यानेजर है, म्यानेजर सम्झेर उहाँलाई हामीले राखेको र उहाँलाई हामीले कहिले पनि डिस्टर्बेन्स गरेनौँ, कहिले धम्की दिउँ, कहिले तैँले तलब किन ल्याइनस् भन्यौँ, खर्च किन ल्याइनस् भनेन। हामी सेन्ट्रल कमिटीसँग फोन मार्फत मालिकसँग पनि बात मारिदिनुहोस्, खर्च तलब किन ढिलो हुँदैछ भन्ने कुरा गरेर अब यहाँसम्म कि हामीलाई मालिक पक्षले चाहिँ सानी आमा ह्याप्पी भ्याली चाहिँ सानी आमाको छोराछोरी जस्तो व्यवहार गरेको छ। किनभनेदेखिलाई ग्रुप गार्डन 14वटा गार्डनमा 13वटा गार्डनमा चाहिँ एक एकवटा गर्दै खर्च पठायो, तर ह्याप्पी भ्यालीलाई पठाएको छैन। तर पनि हामीले डिस्टर्बेन्स गरेन। उहाँको डिमान्ड, हाम्रो डिमान्ड के छ भनेदेखिलाई 3टा खर्च पठा, एउटा तलब पठा, एक महिनाको तलब पठा, हामी बुटिक खोलिदिन्छौँ। उहाँहरूले हामीलाई धम्की दियो बुटिक खोल तलब खर्च पठाउँछु भनेर, तर एउटा खर्च पठाएर त भएन, तैँले 3टै खर्च पठा बुटिक खोलिदिन्छु, सुचारू रूपले चला तेरो बुटिक भनेर हामीले युनियन पक्षले चाहिँ उहाँलाई कुरा राख्दाखेरि चाहिँ एउटा खर्च पनि पठाएको छैन। प्लस अरू 13वटा गार्डनलाई चाहिँ दुईपल्ट भइसक्यो खर्च पठाएको, तर ह्याप्पी भ्यालीलाई पठाएको छैन। यहाँनिर प्रब्लम क्रिएट चाहिँ मालिक पक्षले गर्दैछ।
सो अब जस्तै तपाईँले भन्नुभयो जो माधव सर हुन्छ उहाँ जानुहुन्छ, तपाईँहरूको यसमा के छ? उहाँ जाओस् अथवा नजाओस् के लाग्छ? जुन प्रकारले सिग्नेचर गरायो भन्ने तपाईँहरूको आरोप, उहाँको भनाइ छ, के लाग्छ तपाईँलाई?
हामीले जुन प्रकारले उहाँले सिग्नेचर जुन गर्यो, वहाँनिर जुन कम्पनीले गरायो उसलाई सिग्नेचर है, हाम्रो माधव गौतमज्यूलाई, र हामीलाई आएर इन्फर्मेसन हामीले पाएपछि तैँले के कारणले चाहिँ कस्तो कस्तो प्रकारले गरायो भन्दाखेरि यो प्रकार हामीले त प्रेसर त गरेको छौँ न उहाँलाई। हाम्रो वर्कर्स साइडबाट उहाँलाई प्रेसर एउटा पनि छैन है, वर्कर्स साइडबाट उसलाई एउटा प्रेसर छैन। प्लस हामी नजा पनि भन्नु सक्दैनौँ, किन भन्दाखेरि चाहिँ उसलाई कम्पनीले जुन डिसिजन, ऊ एउटा वर्करै हो म्यानेजर, त्यो निक्ली भनेपछि उहाँ पनि जानु कर लाग्छ है। त्यसले गर्दा हाम्रोबाट उहाँहरूलाई कुनै पनि प्रकारको बाधा छैन र कुनै प्रकारको उसलाई हामीले स्वागतै गऱ्यौँ, किनभने नजा भनौँ भने कम्पनीले निकालेको छ, हामी उसको स्यालेरी दिनु सक्दैनौँ, उसलाई हामी यहाँनिर झुन्डाएर राख्नु पनि सक्दैनौँ। जा भन्नु पनि समस्या त छँदैछ, तर पनि त्यो समस्या त अब बाध्यतावश झेल्नैपर्छ हामीले है। उसलाई अब कसैलाई भन्नु नपाए पनि हामी केन्द्र समितिको प्रतिनिधिसँग बात भइसकेको छ र सायद आजभोलितिर नै हामी मालिक पक्षसँग नै बात मार्ने एउटा डिसिसन चाहिँ लिएको छौँ हामीले।
अच्छा, बुटिक चाहिँ कति दिन भयो बन्द राखेर? काम चाहिँ नियमित गर्नुहुँदैछ?
काम हाम्रो फिल्डको जुन वर्क छ, फिल्ड वर्क हाम्रो एकदम कन्टिन्यू छ, फिल्ड वर्क कहीँ डिस्टर्बेन्स छैन। उहाँ मालिक पक्ष भोलिको दिनमा गार्डन भिजिट गर्नु आउँदा र खातामा जुन जुन टाङहरू, जुन टाङ भन्छ टास्कहरू पुरा गरेको छ छैन, उनीहरूले खुद आएर चेक गर्दा हुन्छ। र बुटिक चाहिँ किन बन्द छ भन्दाखेरि हाम्रो पनि एउटा माग्ने भाँडो भनौँ न, त्यो बुटिकलाई चाहिँ खुल्ला रूपले पैसा कमाइरहेछ, लेबरलाई चाहिँ पैसा छैन, जनता चाहिँ काम गरिरहेछ। अन्त बुटिकबाट कमाइ चाहिँ उनीहरूले खानु, त्यो बुटिक त हेप्पी भ्यालीमा पऱ्यो नि त। अन्त त्यो कारणले गर्दा चाहिँ हामीले बुटिक बन्द गरिदिएको। बुटिक बन्द भएको हाम्रो झन्डै एक महिना भयो, 18 तारिक चाहिँ एक महिना पुग्छ। हामीले 18 तारिकदेखि चाहिँ हामी बुटिक खोल्दैनौँ, जबसम्म खर्च तलब पठाउँदैन बुटिक खोल्नु दिँदैनौँ भनेर चाहिँ हामीले स्ट्राइक गरिदिएको छौँ बुटिक चाहिँ।
बुटिकको एक सिजनको कमाइ कति तपाईँले कति छ?
त्यो चाहिँ मोटामोटी एक सिजनमा झन्डै मार्च अप्रेलको सिजनमा त तपाईँको महिनामा 25 देखि 30 लाख हुन्छ महिनामा। र ग्रस गर्दाखेरि झन्डै लगभग तपाईँको 25 30 लगभग 2-2.5 करोड रुपियाँ चाहिँ बुटिकबाट सेल हुन्छ।
ह्याप्पी भ्याली जस्तो एउटा ऐतिहासिक टी गार्डनमा यस्तो एउटा अस्थिरता आउनु के कारण हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ हाम्रो चाहिँ अब सायद मालिककोमा पैसै नभएर हो कि है, मलाई चाहिँ त्यो लाग्छ, किन पैसै छैन भने मात्रै त यस्तो खालको डिस्टर्बेन्स हुन्छ। र किनभनेदेखिलाई पैसा टाइम टु टाइम पठायो भने यो स्थिति आउने कुरा त आउँदै आउँदैन। मलाई चाहिँ लाग्छ मालिकले न हामीलाई यो पिएफको पैसा क्लियर गर्नुको लागि पो हो कि, अर्को कुरा मेरो सोचाइ हो, यो मेरो पर्सनल सोचाइ। अर्को कुरो सायद मिनिमम वेज दिनु सक्दैनौँ हामी, अहिलेको वेजै दिनु सक्दिनँ भन्नुको लागि पो हो कि, त्यो उनीहरूको विचार हो, उनीहरूको सोच हो। त्यो चाहिँ
तपाईँले भन्नुभयो बुटिक एक महिनादेखि बन्द राखिएको छ भनेपछि स्यालेरी पनि एक महिनाको दिएको छैन, चारवटा वेज पनि। र यसलाई लिएर जस्तै एएलसी मार्फत तपाईँहरूले केही प्रयास गर्नु भएन?
गरेको छौँ। एलसीलाई पनि हामीले पत्राचार गरेको छौँ र एडिएमसँग त हामी बात पनि मारिसकेको छौँ र हाम्रो केन्द्र समितिसँग पनि बात मारेको छौँ र अस्ति सञ्जीव मुखर्जीसँग पनि डिटिएममा पनि बात गर्नु भन्दाखेरि सञ्जीव मुखर्जी अहिले छैन भनेर चाहिँ हामी सञ्जीव मुखर्जीलाई चाहिँ भेट्नु सकेको छौँ।
के छ डिपार्टमेन्ट जस्तै एडिएमलाई भेट्नुमा, एएलसीलाई, उनीहरूको के छ, उनीहरूले के भनाइ के छ,
उनीहरूले चाहिँ हामीलाई चाहिँ आश्वासन चाहिँ के दियो भन्दाखेरि त्यो दिन एडिएम साहबले चाहिँ म बन्सल साहबसँग बात गर्छु यो विषय लिएर भन्नु चाहिँ भयो, त्यति खालि दिनुभयो। तर then after त्यसको पछाडि चाहिँ के भयो उहाँहरूले अब त्यो हामीलाई केही पनि भन्नु भएन।
कति छ तपाईँको यहाँ कतिजना श्रमिकहरू काम गर्नु?
हाम्रो टोटल श्रमिक त अहिले 258 छ। एकदम क्लियर खातामा स्टाफ सब स्टाफ हाम्रो 34 50 34 7 43जना चाहिँ स्टाफ सब स्टाफ छौँ।
कति छ यसको क्षेत्रफल, एरिया कति हो?
एरिया हाम्रो 122 एकड हो। हजुर,
122 एकड है। र अब आउने दिनमा पनि यसको यस्तो स्थिति अब जुन प्रकारले अस्थिरता छ यो यथावत रह्यो भने के हुन्छ, के हुन्छ?
यसको लागि अब यो यथावत रहनु त मलाई जहाँसम्म लाग्छ सक्दैन होला। यथावत रहे तापनि यसको अल्टरनेटिभ त हामी ढुट्छौँ कि कम्पनीले मालिक पक्षले चाहिँ लिज खारिज गरेको हुनु पर्यो, सकेन भने उनीहरूले लिज खारिज गरेपछि then after त्यति बेला नै सोचाइ हुन्छ हामीले के गर्नुपर्ने हो। अहिले नै हामी त्यसको डिसिसन लिनु सक्दैनौँ।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो परिचय मेरो राकेश सार्की हो, डिटिपिएलयुको ब्रान्चको चाहिँ म ह्याप्पी भ्याली ब्रान्चको चाहिँ शाखाको चाहिँ सेक्रेटरी हो।
भनेपछि यो तपाईँहरूले जुन चाहिँ कार्यक्रम गर्नुहुँदैछ यो मतलब डिटिपिओको मार्फत हुँदैछ।
हजुर, होइन, हाम्रो चाहिँ यहाँ दुईवटा युनियन छ, डिटिपिएलयु पनि एचपिडब्ल्यू पनि, दुईटै जोइन भएर चाहिँ यो लडाइँ लड्दैछु।
बुटिक कहिलेदेखि स्टार्ट भएको या कहिलेदेखि अहिले बन्द? बुटिक त ह्याप्पी भ्यालीको यो बुटिक टुरिज्म घुमाउने सिस्टम त ह्याप्पी भ्याली सुरु भएकैदेखि हो, तर अहिले 6 साल भयो। म यहाँ काम गर्दै गरेको 7 साल रनिङ भयो। 7 सालदेखि चाहिँ हामीले फुल फ्लेजेड कम्पनीले फुल फ्लेजेड हामीलाई ट्रेन गरेर हामी we are the only person दार्जिलिङमा जसले चाहिँ चियाको बारेमा पुरा फुल फ्लेजेड एक्सप्लेन गर्छ। अन्त यो चिया फर्स्ट आउँदाखेरि त एभ्री इयर बुटिकबाट पैसा त पुरै आउँदैछ, अब सबैलाई थाहा भएको कुरा हो। लास्ट इयर पनि हामीले 1 करोड अलिक ज्यादा हामीले दिएको थियो साल इयरली। अहिले आज हाम्रो झन्डै 19 दिन, कति दिन, 26 दिन बन्द भयो।
हजुर, 26 दिन।
26 दिन बन्द हुँदाखेरि त तपाईँले अहिले अफ सिजन हो र पनि तपाईँले मानिलिनुहोस् एक दिनको हामीले 17-18 हजार या 20,000 नै बेच्यो भने त्यो हिसाबले त हामी 26 दिनमा निकै लस भइरहेको छ। अन्त हामी अहिले टुरिस्टहरू तपाईँहरूले पनि देखिरहनु भएको छ, टुरिस्टहरू पुरै आउँछ दार्जिलिङ यहाँ ह्याप्पी भ्यालीमा। ह्याप्पी भ्याली त एउटा यस्तो जग्गा हो कि जहाँ हामीले चियाको बारेमा एक्सप्लेन गर्नु सक्छ होइन, the only place. जस्तो अहिले देख्नु भइरहेको छ टुरिज्म त निकै नै ह्याम्पर भइरहेको छ यो बन्द भएकोले गर्दा।
त्यही त, अब एउटा ऐतिहासिक अब एउटा ठाउँ है, एउटा लोकप्रियता बोकेको, त यो ठाउँमा यो टी गार्डनमा एउटा यस्तो अस्थिरता हुनु के लाग्छ तपाईँहरूलाई?
हेर्नुहोस्, हामी त जबसम्म कमान छैन बुटिक छैन। म यो भन्नु सक्दिनँ कि बुटिकले एकदम होइन, बुटिक कमानै छैन भने बुटिक त केही पनि छैन। हाम्रो अस्तित्व नै हाम्रो कमान हो। अब कमानै बन्द भइरहेको छ भने त हामी बुटिकमा अब टुरिस्टहरूलाई पनि के भन्ने त होइन, त्यो उयस नै छैन। ह्याप्पी भ्याली सिन्स 1854 होइन, डेभिड विल्सन जो ब्रिटिसर्स थियो उनीहरूले सुरु गरेको ह्याप्पी भ्याली त क्लाइमेटले गर्दाखेरि पनि एल्टिट्युडले गर्दाखेरि पनि 87 गार्डनमा the best garden हो। तपाईँले टुरिज्म हिसाबले हेर्नुहोस्, तपाईँले चियापत्तीको हिसाबले हेर्नुहोस्, हाम्रो यहाँ जति पनि सिजनको चियापत्ती त्यो त बेस्ट हो। अब यो बेस्टमा हामी एज अ वर्कर अब जस्तो हाम्रो मेरो कमानमा सबैजनालाई परिरहेको छ, त्यस्तै हामीलाई टुरिज्ममा पनि हामीलाई नै परिरहेको छ। बन्द हुनु त कसले चाहन्छ त, सबैले काम गर्नै चाहन्छ। तर यो चाहिँ अब म के भन्नु सक्छु, यो त अब ह्याम्पर त ह्याम्पर हो, टुरिज्मलाई नभएर पुरा अब मेरो कमानको दिदीभाइ दाजुबहिनी सबैलाई ह्याम्परै हो।
कतिजना हुनुहुन्छ तपाईँहरूको स्टाफ?
हामी चाहिँ एक्चुली पर्मानेन्ट स्टाफ चाहिँ अहिले 5जना छ, एकजना मेटर्निटी लिभमा छ, एकजनाले इयरली उसको लिभ लिँदैछ। अहिले चाहिँ हामी चाहिँ 3जना मात्रै हो।
What I want to say, I just want to say my workers, my teammates, everyone, thank you for accepting me and helping me out, because I was a, what I should say, I was a zero person while coming here in the factory. Okay, the knowledge which I had gained, I will prosper it for my whole lifetime. That's all I want to say. That's it. Okay. Bye-bye.
Wish you all the best, sir.
Thank you. बड़ा जीवन बाबू देख लेना और
अनि लडाइँ खेला चाहिँ छैन नि, मैले भनेको त अस्ति।
ठीक है भान्जा, ओके।
ठीक है,
आज से आप भी हाईलाइट हो जाएगा।
फांसी में टंगा दिया है मुझे तुम लोगों ने।
ना ना ना, फांसी नहीं है। आपने अच्छा काम करे किया है, आप अच्छा काम मिलेगा।
In an average yearly कति छ यो बुटिकबाट तपाईँले कति रेभेन्यू जेनेरेट गरिन्छ?
In a yearly basis if I have to give you an average, 1 crore त हुन्छ। हजुर, लास्टमा हामीले 1 करोड गरेको थियो। त्योभन्दा सी 7 इयर्स भयो अब म जस्तै मेरो टिमलाई ट्रेन गरेर कम्पनीले हालेको, त्योभन्दा पहिला पनि हुन्थ्यो, हाम्रै यहाँको दाजुभाइहरूले अलिअलि घुमाउँथ्यो, अन्त त्यहाँबाट पनि हुन्थ्यो, त्यो त मलाई थाहा छैन। तर एभ्री इयर चाहिँ it's no looking back, like you know तपाईँको एभ्री इयर नै ग्रो छ।
ओके, के छ एन्ट्री फर्मेलिटिज, मतलब सिलिङ, मतलब रेभेन्यू कसरी जेनेरेट हुन्छ? एन्ट्री फीबाट, सिलिङबाट अथवा के?
बोथ। यो एन्ट्री फी लागेको त ज्यादा भएको छैन, पहिला त फ्री गाइडेड टुर थियो, तर अहिले चाहिँ एन्ट्री फी लागेको छ। एन्ट्री फी पर पर्सन 100 रुपियाँ हो होइन। स्टुडेन्ट्सहरू आयो भने उनीहरूलाई डिस्काउन्ट 50%को डिस्काउन्टहरू पनि हामीले दिन्छ स्टुडेन्टलाई या बुढो मान्छेहरूलाई, तर एन्ट्री फिस चाहिँ पर पर्सन 100 रुपिस हो। अब त्यहाँबाट पनि हुन्छ, यहाँ चियाबाट पनि हुन्छ, चिया पनि टी टेस्टिङहरू गराएर अभियसली हामीले जब एक्सप्लेन गर्छ, टी टेस्टिङ गर्छ, त्यति बेला त हाम्रोबाट नलाने भन्ने त सायद छैन। अन्त सबैलाई थाहा छ Happy Valley is the best tea garden. अन्त यहाँबाट चियापत्ती नबिक्री हुने त कुरै छैन।
यो जस्तै अब तपाईँहरू टीमाथि यति काम गरेर अध्ययन गरेर यहाँनिर काम गर्नुहुँदैछ है, तथापि अब दार्जिलिङ पहाड मात्र होइन तराई डुवर्स एरियामा पनि टी गार्डनहरूको भविष्य अब एकदम अब अहिले जुन प्रकारको स्थिति छ अन्धकार देखिन्छ, के तपाईँहरू के ठान्नुहुन्छ, एनी मेसेज के छ तपाईँहरूले के लाग्छ?
सी एक्चुली यो तपाईँको कुरामा मैले केही टिप्पणी गर्नु त म बहुत सानो मान्छे, like I still have to learn a lot about tea. तर उयो छैन, not against the company, not against anybody, just म यहाँ दार्जिलिङको म हो भनेर मैले यहाँनिर मेरो दिदीबहिनीहरूलाई मैले 7 साल देखेर कतिजनासँग फ्यामिली रिलेसन टाइपको पनि छ। यो चाहिँ मलाई त लाग्छ कि यो सोचनीय कुरा हो। टी गार्डनमा चाहिँ अब इन फ्युचर चाहिँ अब सोचनीय कुरा हो। अब तलतिर साउथतिर तपाईँले जानुभयो भने त्यो पर डेको वेजेस हुनु त मैले कुरा नगर्नुपर्ने होला, तर तपाईँले सोधेर पर डेको हेर्नुहोस् कहाँ पुगिसक्यो। अहिले पनि हाम्रो त यहाँ त त्यस्तो खटेर पनि बिचराहरू छैन है, मासुको दामै कति पुगिसक्यो। अन्त त्यो त अब स्यालेरी एक खर्चमा त मासु खानु कि के खानु भन्ने लाग्छ मलाई। तर टुरिज्म हाम्रो मेरो टुरिज्म रिलेटेड त म we are doing our best to bring up Happy Valley, we are doing the best. म टुरिज्मसँग रिलेटेड छु, I focus on tourism. Just तपाईँले सोध्नु भएर मैले आफ्नो being a particular person from Darjeeling, अन्त त्यो चाहिँ मैले पनि देखेको छु र मात्रै मैले तपाईँलाई भनेको। यो सोच्ने ठुलो सोच्ने कुरा हो मलाई लाग्छ। अब मेरो कमानमा दिदीबहिनीहरू उनीहरूलाई झन् फिल हुन्छ होइन, उनीहरूलाई देखिरहेको त्यो त यस नो डाउट यो सोच्ने कुरा हो।